दुईटा -2 दुईटा हुन्छ, दुइटै छ निकालेको हेर त्यहाँ है त।
ल हुन्छ सर।
ल त सबैलाई एकदम हार्दिक स्वागत छ हाम्रो ब्रिज कोर्सको क्लासमा। र हामी पढ्दै थियौँ कोअर्डिनेट ज्योमेट्री र क्वेसनहरू हामी प्र्याक्टिस गर्दै थियौँ। अब म एक एकजनालाई गर्दै यहाँ रिमुभ गर्दै जान्छु है। को कोले दिदी भाइ भनेर बसिरहेछन् यहाँ, अब उनीहरूलाई भ्युवर बनाइदिन्छु। ल एकजना भयो है। तिमीहरूको यहाँ म कमेन्टहरू हेर्दैछु। यहाँ क्वेसनको एन्सर चाहिँ भन सबैले। अरू को छ? राज जैसी। ल सबैले कमेन्ट गर है, को कोले कमेन्ट गर्न मिल्छ, कमेन्ट गर्ने मिल्नेले कमेन्ट गरेर टक्क लाएर कुन एन्सर हुन्छ। अरू को छ यहाँ? ल अब कसैले यहाँ दिदी भाइ भन्नुहोस् त। ल अब हेरौँ है त यो क्वेसनमा के भनेको छ भने क्वेसनले यो दुईवटा पोइन्टहरू चाहिँ जोड्ने एउटा लाइन छ अरे। त्यो लाइनमा यक्स कमा वाइ भन्ने एउटा पोइन्ट छ। जस्तो यहाँ हेर, अब यो ए कमा जिरो भनेपछि हाम्रो एक्स एक्सिसको पोइन्ट भयो होइन, यो पोइन्ट भयो। ल ए कमा जिरो अनि जिरो कमा बी भन्ने यो दुईटा पोइन्ट जोड्ने लाइन छ। अनि यहाँ चाहिँ यक्स why भन्ने के छ अरे, एउटा पोइन्ट छ अरे। भने कुन चाहिँ ट्रु हुन्छ भनेर सोधेको छ होइन, कुन चाहिँ ट्रु हुन्छ भनेर सोधेको छ। अब यतिकै पनि थाहा पाउन सकिन्छ हामीले। X intercept Y intercept A र बी बनाएको छ भने डाइरेक्टली हाम्रो फर्मुला के हो, x by A plus y by B equal to 1 हो होइन। अथवा तिमीहरूले यसरी पनि गर्न सक्छौ, तिमीहरूले टु पोइन्ट फर्मको फर्मुला युज गर होइन। यसलाई एक्स वान why one ल यसलाई एक्स टू why two मान र अब फर्मुला युज गरेर त के हुन्छ, y minus y one is equal to y two minus y one by x two minus x one अनि एक्स माइनस के भयो, एक्स वान भयो। So y minus b is equal to 0 minus b by a minus 0 x minus 0 भयो। So y minus b is equal to minus b by a x आयो और ay minus ab is equal to minus bx or bx plus ay is equal to ab or bx plus ay is equal to ab आयो है। अब यसलाई हामीले के गर्न सक्छौँ भने यसलाई मैले ab ले डिभाइड गरिदिएँ भने हेर यो ab त डिभाइड हुन्छ, bx by ab plus ay by ab is equal to 1 भयो। ए काटियो, bb काटियो, अन्तिममा के आयो, x by a plus y by b is equal to 1 आइदियो। यसरी निकाल्न सकिन्छ है। निकाल्ने हो भने चाहिँ यसरी हामीले निकाल्न सक्छौँ होइन। अथवा तिमीहरूले डाइरेक्टली पनि x by a plus y by is equal to 1 यदि थाहा भएकै पनि कुरा हो। यदि x intercept y intercept A र बी बनाएको छ भने डाइरेक्टली फर्मुला हो भनेर पनि टिक लगाउन सक्छौ। निकाल्ने बेलामा यसरी निकाल्न सकिन्छ भनेर देखाइदिएको मात्रै हो। ल अर्को क्वेसनमा जाउँ। ल अब यो गरेर सबैले ल एक्टिभ केटा हो, active. If the points A square comma 0, 0 comma B square 1 comma 1 are collinear, यदि यो तिनवटा पोइन्टहरू चाहिँ कोलिनियर छ भने 1 by A square plus 1 by B square कति हुन्छ भनेर सोधेको छ। मैले तिमीहरूलाई हिजो भनेको थिएँ कोलिनियर भनेको के हो। कोलिनियर भनेको चाहिँ एउटै लाइनमा पर्छ भने त्यसलाई कोलिनियर भनिन्छ। A square minus 0, 0 minus B square र 1 कमा 1। त 1 by A square plus 1 by B स्क्वायरको value कति हुन्छ ल निकाल सबैले। कसरी निकाल्ने हो थाहा छ नि? हेर यो पोइन्टलाई ल ए माने, यो पोइन्टलाई बी माने, यो पोइन्टलाई सी माने। त हेर हाम्रो एबी को स्लोप र बीसी को स्लोप बराबरी हुन्छ कि हुँदैन भन त? एउटै लाइनको त स्लोप हो, बराबरी त भइहाल्छ। त्यसो भए एबी को स्लोप भनेको कति आउँछ? Y two minus y one x two minus x one गर। B square minus 0 by 0 minus A square. BC को स्लोप कति आउँछ? 1 minus B square by 1 minus 0।
कति आयो? B square by 1 minus, sorry, minus a square 1 minus b square by 1। त क्रस मल्टिप्लाई गर्ने हो भने b square is equal to minus a square plus a square b square आयो। ए स्क्वायरलाई यतातिर ल्याऊ, a square plus b square is equal to a square b square भयो। अब ए स्क्वायर बी स्क्वायरले दुवैतिर डिभाइड गरिदिऊ, यता पनि यता पनि। के आउँछ? A square by a square b square plus b square by a square b square equal to 1। A square a square कटो, बी स्क्वायर बी स्क्वायर कटो, 1 by b square plus 1 by a square भनेको आउने रहेछ 1। त्यही भएर अप्सन नम्बर सी भयो। सिम्पलम भवन्ती, सबैले बुझ्या हो होइन त? एकदम सिम्पल छ, बहुत सजिलो क्वेसन छ 15 नम्बरको। ल अर्को क्वेसनमा जाउँ। अब हेर के भनेको छ, हेर है त। If P be the measure of the perpendicular segment from origin on the line which intercepts on the axis are A and B, then which of the following relation is true भनेर भनिराखेको छ। ल हेर के भनिराखेको छ क्वेसन बुझ ल। हेर एउटा लाइन रहेछ जुन लाइनले एक्सिसमा ए र बी भन्ने इन्टरसेप्ट बनाउँदो रहेछ। त हेर एउटा लाइन छ जसले के गर्यो, एक्सिसमा एउटा यहाँ एक्स इन्टरसेप्ट ए बनायो, वाइ इन्टरसेप्ट चाहिँ बी बनाएको रहेछ है, बी बनाएको रहेछ। अनि यो लाइनसँग ओरिजिनको पर्पेन्डिकुलर डिस्टेन्स पी रहेछ। त यो ओरिजिन भयो 0, 0, ओरिजिनबाट यो लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स कति छ? पी छ। यो डिस्टेन्स पी छ भने के निकाल्नु भनेको छ, कुन रिलेसन ट्रु हुन्छ अरे, कुन चाहिँ ट्रु हुन्छ अरे? ल निकाल, सबैले निकाल त। महिमाले बी, टिकारामजीले बी, सर समीम के हो, सर मिर्मले डी, सुभाषले बी। सर ड्रोइङ यसरी नै गर्नुपर्छ अनि ब्रिज कोर्समा त गर्नुपर्छ र पर्दैन नि, यो त तिमीहरूलाई बुझाउन गरे हो मैले होइन। ड्रोइङ गरिसकेपछि प्रब्लम सल्भ एकदम छिटो हुन्छ, मजाले बुझ्न सकिन्छ, प्रब्लमलाई हामीले बुझ्न सक्छौँ। अब हेर, अब यो क्वेसनलाई तिमीहरूले दुई तरिकाले गर्न सक्छौ। एउटा त म सिम्पल, एकदम सिम्पल, म कोअर्डिनेट ज्योमेट्रीको युज नगरिकन प्रब्लम सल्भ गर्छु है त। हेर यो एबिसी भनेको राइट एङ्गल ट्रायङ्गल हो, एब्सोल्युटली हो। त राइट एङ्गल ट्रायङ्गलमा के हुन्छ, हाइपोटेनस भनेको स्क्वायर रुट अफ पर्पेन्डिकुलरको स्क्वायर प्लस बेस स्क्वायर हुन्छ। भनेपछि रुट अन्डर के भयो, A square plus B square भनेको हाइपोटेनस भयो, भयो नि होइन, भयो नि। अब हेर, अब सबैले ध्यान दिएर हेर, यो ट्रायङ्गलको एरिया एउटा भनेको 1/2 into perpendicular into base हुन्छ कि हुँदैन? हुन्छ। मतलब कि 1/2 एबी भनेको एउटा एरिया भयो। अर्को एरिया भनेको यसको 1/2 into base into height हुन्छ कि हुँदैन? हुन्छ। यदि मैले बेसलाई एसी माने भने हाइट भनेको डिबी हुन्छ कि हुँदैन? हुन्छ। त 1/2 root under A square plus B square into height भनेको पी छ। लेख्न मिल्छ मैले? मिल्छ नि। हेर, एउटा एरिया भनेको मैले पर्पेन्डिकुलर इन्टु बेसबाट निकालेँ, पर्पेन्डिकुलर र बेसको युज गरेर होइन। अर्को युनिट भनेको अर्को एरिया कसरी निकालेँ, बेस इन्टु हाइटवाला फर्मुला लगाएर। एसीलाई मैले बेस माने भने बिडी भनेको हाइट हुन्छ। त्यसो भए दुइटै एरिया त बराबरी हो। सो हामीले के लेख्न मिल्छ, 1/2 AB is equal to 1/2 square root of A square plus B square into P लेख्न मिल्छ हो। अब हेर, 1/2 1/2 क्यान्सल भयो, त स्क्वायरिङ गरिदिन्छु म। स्क्वायरिङ गरिदियो भने के हुन्छ, यहाँ ए स्क्वायर बी स्क्वायर हुन्छ, यहाँ स्क्वायर रुट क्यान्सल हुन्छ, अनि यहाँ हुन्छ पी स्क्वायर हो। अब हेर, यो पी स्क्वायरलाई म यतातिर लिएर आउँछु, 1 बाई पी स्क्वायर, अनि यो ए स्क्वायर बी स्क्वायरलाई म उतातिर लग्छु, यतापट्टि ए स्क्वायर बी स्क्वायर हुन्छ। हुन्छ हुन्छ कि हुँदैन? अञ्जना, अञ्जना खड्का भन त। अञ्जना, अञ्जना खै त, अञ्जना त अन्जान भयो नि त, बोलिन नि त हौ।
अञ्जना? ल ठिकै छ, हात उठाएर चाहिँ बोल न हो, बोलाएको बेलामा यार। ल अब 1 by p square is equal to के भयो? A square by a square b square plus b square by a square b square भयो। सो यो कति आयो? 1 by p square is equal to 1 by b square plus 1 by a square। यो हाम्रो रिलेसन हुँदो रहेछ है, त्यही भएर अप्सन नम्बर बी भयो है। सिम्पलम भवन्ति, भवन्ति कि नै भवन्ति? सजिलो छ कुराकानी, बुझ्यो सबैले? बुझ्यो नि होइन? सबैले बुझेको हो? सर अर्को मेथड तिमी ट्राई गर, अर्को मेथड तिमी ट्राई गर, म सिकाइदिन्छु। हेर अर्को मेथड लिएर ल। त यो भनेको ए कमा जिरो भयो, यो भनेको जिरो कमा बी भयो, पर्पेन्डिकुलर डिस्टेन्स पी भयो, यो भयो ओरिजिन। तिमीहरूलाई थाहा छ पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुला के हुन्छ? यो लाइनको इक्वेसन के हुन्छ भन त? यो लाइनको इक्वेसन के हुन्छ? X by a plus y by b equal to 1 हुन्छ नि होइन? त पर्पेन्डिकुलर डिस्टेन्स भनेको के हो? X one by a plus y one by b minus वानको modulus divided by square root of 1 by a square plus 1 by b square हुन्छ कि हुँदैन? हुन्छ। अब हेर मैले कुन फर्मुला युज गरेँ? एउटा पोइन्ट छ एक्स वान why one भन्ने पोइन्ट, त्यो पोइन्टबाट एउटा पर्पेन्डिकुलर लाइन तानिएको छ, अर्को line ax plus by plus c equal to जिरोमा यदि पर्पेन्डिकुलर तानिएको छ भने पर्पेन्डिकुलर डिस्टेन्स के हुन्छ? Modulus of ax one plus by one plus c divided by root under a square plus b square हुन्छ कि हुँदैन? त्यही फर्मुला त युज गरे हो यहाँ होइन? अब एक्स वान why one भनेको के हुन्छ यो केसमा? ओरिजिनबाट पर्पेन्डिकुलर तानेको, त यो त ओरिजिन हुन्छ, जिरो कमा जिरो हुन्छ, त यो भ्यालु पनि जिरो भयो, यो भ्यालु पनि जिरो भयो। त पी भनेको कति आयो हेर त, वान बाई रुट अन्डर यहाँ a square b square LCM आउँछ, त b square plus a square भयो। और अब यसलाई यदि स्क्वायर गरिदिने हो भने के हुन्छ? P square is equal to 1 by b square plus a square by a square b square हुन्छ होइन? स्क्वायरिङ गरिदिने हो भने यो a square plus a square b square माथि जान्छ, त माथि गएपछि यहाँ म मेटाइदिन्छु, माथि गयो त यहाँ माथि ए स्क्वायर बी स्क्वायर भयो। अब यो यतापट्टि आयो है, b square plus a square multiply गरेर यतातिर ल्याएँ, अनि तलपट्टि ए स्क्वायर बी स्क्वायर लेखेँ is equal to 1 by p square लेखेँ, अन्तिममा त्यही आयो 1 by a square plus 1 by b square is equal to 1 by p square आयो कि आएन? आयो। मतलब कि यसरी गर्दाखेरि पनि हुन्छ, यसरी गर्दा पनि हुन्छ, जसरी गर। अब यहाँ चाहिँ मैले कोअर्डिनेट ज्योमेट्री युज गरेँ, यहाँ मैले सिम्पली एरिया युज गरेर काम तमाम गरिदिएँ होइन त। ल एकदम सजिलो छ। अर्को क्वेसन जाउँ। What is the equation to the perpendicular bisector of the segment joining this and this? ल हेर के भनेको छ, क्वेसन बुझ है, एकदम एकदम क्वेसन बुझ। यो दुईटा पोइन्ट जोइन गर्ने एउटा लाइन छ 5, 8 र 3, 2, यसलाई मैले ए बी भने, ठिक छ। अब यो लाइनको पर्पेन्डिकुलर बाइसेक्टरको इक्वेसन कति हुन्छ भनेर सोधिराखेको छ। अब पर्पेन्डिकुलर बाइसेक्टर भनेको के हो? पर्पेन्डिकुलर बाइसेक्टर भनेको पर्पेन्डिकुलर पनि बाइसेक्टर पनि, perpendicular also bisector also. Bisector भनेको के हो? ठ्याक्कै आदि गर्ने, यहाँको मिड पोइन्ट आयो, हेर यहाँ मिड पोइन्ट आयो, यो र यो बराबरी भयो, यसलाई मैले सी भन्ने पोइन्ट माने। त यो भनेको पनि बाइसेक्टर हो, बाइसेक्टर हो नि त, दुईटा बराबरी भागमा डिभाइड गरौँ। यो भनेको पनि बाइसेक्टर हो, यो भनेको पनि बाइसेक्टर हो, यो भनेको पनि बाइसेक्टर हो, ठ्याक्कै बाइसेक्ट गरेको छ बिचबाट। तर पर्पेन्डिकुलर बाइसेक्टर भनेको के हो? ट्याक्क लाएर पर्पेन्डिकुलर छ, र यसले बाइसेक्ट गरेको छ। यो हो पर्पेन्डिकुलर बाइसेक्टर। यसको इक्वेसन निकाल्नु पर्ने छ। क्वेसन बुझ्यो? यसको इक्वेसन निकाल्नु पर्ने छ। अब ध्यान दिएर हेर, सुरुमा हामी मिड पोइन्ट निकालौँ। यो एक्स वाइ छ अरे, ल मिड पोइन्ट निकालौँ त। सी भनेको त मिड पोइन्ट हो किनकि बाइसेक्टर हो हैन। अब मिड पोइन्ट कति आउँछ हेर, एक्स भनेको x1 plus x2 by 2 र वाइ भनेको y1 plus y2 by 2। त 5 प्लस 3 बाई 2 भनेको कति आयो? 4 आयो। 8 प्लस 2 बाई 2 भनेको कति आयो? 5 आयो। त सी भन्ने कोअर्डिनेट कति रहेछ? 4, 5 रहेछ हो। अब यो पर्पेन्डिकुलर बाइसेक्टरको नाम पनि दिउँ डिई। अब यो डिई भन्नेको स्लोप निकालौँ हामी डाइरेक्टली। डिई भन्नेको स्लोप निकालौँ। त slope of DE into slope of AB is equal to -1 हुन्छ कि हुँदैन? किनकि पर्पेन्डिकुलर छ, हुन्छ। त डिई को स्लोप हामीलाई यम भनौँ, एबी को स्लोप भनेको y2 minus y1 by x2 minus x1 is equal to -1. So m is equal m into 6 by 2 is equal to -1. 2 3 जा 6. M को भ्यालु कति आयो? -1 बाई 3 आयो। आयो। अब हेर, यो पर्पेन्डिकुलर बाइसेक्टरको स्लोप पनि आयो, पासिङ पोइन्ट पनि आयो। के हुन्छ फर्मुला? इक्वेसन के हुन्छ? Equation of perpendicular bisector y minus y1 is equal to m x minus x1 हुन्छ। सो y1 यसलाई x1 y1 मान्ने हो। त y1 भनेको 5, स्लोप भनेको -1 बाई 3, x minus 4 कति आयो? 3y minus 15 is equal to minus x plus 4। सबैलाई यतातिर ल्याऊ, x plus 3y minus 15 minus 4 is equal to 0। X plus 3y minus 19 is equal to 0 आयो। त हेर कहाँ छ यहाँ? अप्सन रङ छ है, अप्सन रङ छ यहाँ। 5y होइन, यहाँ सबै 3y हुनुपर्ने हो, 3y हुनुपर्ने हो। अनि अप्सन नम्बर ए हुन्छ। कुरा बुझ्यो? सन्दीप सुवेदी र माही गुप्ता भन। सन्दीप भन त के भयो? सन्दीप बुझ्या हो? सन्दीप, माही गुप्ता सबैले बुझ्या हो? यहाँ अब अप्सनै रङ रहेछ हैन। अर्को क्वेसनमा जाउँ ल। 18 नम्बर क्वेसनले के भनेको छ हेर। फिगर बनाउन सक्यो भने प्रब्लम सल्भ हुन्छ क्या तिमीहरूको आफै। मेन भनेको तिमीहरूले फिगर बनाउन सक्नु पर्यो। ल यो क्वेसनको एन्सर बुझेर आफै फिगर बनाएर एन्सर भन त ल। A straight line cuts x-axis at A, y-axis at B, making angle OBA is equal to 30 degree. If the perpendicular drawn from the origin to the line AB is 2 units, then the equation of straight line is भनेर सोधेको छ। त हेर, एउटा छ यहाँ x axis, एउटा y axis, एउटा लाइन रहेछ पड्के लाइन, रफ पेपर दिन्छ तिमीहरूलाई। एउटा लाइन रहेछ, त्यो लाइनले के गर्दो रहेछ? एक्स एक्सिसमा ए भन्ने पोइन्टमा काट्दो रहेछ, वाइ एक्सिसमा बी भन्ने पोइन्टमा काट्दो रहेछ हो। अनि ओ यो ओरिजिन भइहाल्यो, यो एङ्गल दिएको छ 30 डिग्री, यो एङ्गल 30 डिग्री दिएको छ। अनि ओरिजिनबाट यो लाइन एबीसम्म पर्पेन्डिकुलर 2 युनिट, त यहाँबाट यसरी पर्पेन्डिकुलर लेन छ, यो चाहिँ 2 युनिट दिएको छ। यसलाई मैले पी लेखिदिन्छु, ओडी भनेर लेखिदिन्छु। ल ओडी भनेको चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स हो, यो चाहिँ 2 युनिट्स दिएको छ। एङ्गल ओबिए भनेको 30 डिग्री दिएको छ। निकाल्नु पर्ने छ यो लाइनको इक्वेसन कति आउँछ ल, निकाल सबैले, निकाल सबले, ड्याङ ड्याङ गरेर निकाल ल, निकाल सबले, ड्याङ ड्याङ ल, सजिलो छ।
फर्मुलाहरू याद छ भने तिमीहरूले निकाल्न सक्छौ, त्यही भएर त पढाएको फर्मुला बक्लोलहरू। दुईजनाले एन्सर भनेर बी बी भनेर, अरूले पनि भन। सुमिक्षा, आरती विश्वकर्मालाई भन त कसरी बी भयो? आरती माइक अन गर। आरती
हजुर।
कसरी बी भयो भन त?
कसरी भयो भनेदेखि के अरे त्यो ओबिए को बिचको कोण के अरे 30 डिग्री छ भनेदेखि, किनकि त्यो हामीले के अरे 2 युनिट त्यो दुई चाहिँ के अरे हामीले टू चाहिँ एकाइ दिएको छ, हामीले पत्ता लगाउनु पर्ने एङ्गल ओबिए को हो नि त अनि।
हामीले पत्ता लगाउनु पर्ने एबीको इक्वेसन हो।
हजुर।
अनि
अनि यसमा बट सर म यसमा के अरे फर्मुलामा चाहिँ कन्फ्युजन हुन्छु कि सर। हिजो के अरे स्यान्ड गरिदिनु भयो भने हजुरले स्यान्डै गरिदिनु भयो भने सर फर्मुला के अरे हजुरले स्यान्ड गरिदिएको भए त म हिसाब सल्भ गर्न सक्छु सर।
ए अनि तपाईँले टु the option number B कसरी भन्नुभयो त नि?
But imagine.
ल छोडिदिनु छोडिदिनु, यहाँ हेर्नु, ध्यान दिएर हेर्नु। मैले तपाईँहरूलाई एउटा कुरा के पढाएको थिएँ भने, एउटा कुरा मैले के पढाएको थिएँ भने तपाईँहरूलाई हेर्नुहोस्, एउटा नर्मल फर्म भन्ने इक्वेसन छ क्या। नर्मल फर्म, यदि एउटा कुनै लाइन छ, त्यो लाइनको ओरिजिनदेखि पर्पेन्डिकुलर डिस्टेन्स पी छ र यो पर्पेन्डिकुलर लाइनले एक्स एक्सिससँग अल्फा एङ्गल बनाएको छ भने यो लाइनको इक्वेसन हुन्छ x cos alpha plus y sine alpha is equal to P भन्ने इक्वेसन हुन्छ। अब यही केसमा हामीले हेर्ने हो भने यहाँ ध्यान दिएर हेर्नु कि यो एङ्गल हामीले निकाल्नु पर्यो, किनकि पर्पेन्डिकुलर डिस्टेन्स त दिएकै छ। यो एङ्गल भनेको त अल्फा हो, अल्फा कति डिग्री हुन्छ निकाल्नु पर्यो। त ध्यान दिएर हेर्नु, यो 30 छ भने यो 60 हुन्छ कि हुँदैन? हुन्छ, किनकि यो त 90 डिग्री हो पुरै। त्यो 60 हुन्छ कि हुँदैन? हुन्छ। यो 60 हो, यो 90 हो कि होइन? भनेपछि यो 30 हुन्छ। अल्फाको भ्यालु 30 डिग्री हुन्छ कि हुँदैन? कुरो बुझ्यो कि बुझेन? त्यसो भए अब लाइनको इक्वेसन, इक्वेसन अफ एबी भनेको के हुन्छ त? X cos alpha plus y sin alpha is equal to P। X भनेको x नै छ, cos alpha भनेको cos 30 plus y sin 30 is equal to perpendicular distance दिएको छ 2। Cos 30 भनेको कति हुन्छ? √3/2। Sin 30 भनेको कति हुन्छ? 1/2। त यहाँ के भयो? 2 एलसिएम आयो। √3x plus y is equal to 2। √3x plus y is equal to 4। त्यसो भए √3x plus y minus 4 is equal to 0। यो भयो लाइनको इक्वेसन। अप्सन नम्बर बी भइदियो क्या कुरोकानी है त। सर त्यो अल्फा जहिले नि त्यही बनेको हुन्छ? हो, त्यही बनेको हुन्छ। पर्पेन्डिकुलर लेन्थले एक्स एक्सिससँग बनाएको एङ्गल भनेको अल्फा हो है त। पर्पेन्डिकुलर लेन्थले एक्स एक्सिससँग बनाएको एङ्गल भनेको अल्फा हो। आरती भन त।
बट अब बनाउन सक्छु सर, अघि म फर्मुलामा कन्फ्युजन थिएँ सर।
ए ठिक छ ठिक छ, सिक्नु भनेको राम्रो कुरा हो होइन, गल्ती दोहोऱ्याउनु हुँदैन, गल्तीबाट सिक्नुपर्छ। ल अब अर्को क्वेसनमा जाउँ। सबैले बुझ्या हो होइन यो क्वेसन? लियो आयुष। ल अर्को क्वेसनमा जाउँ, 19 number. What is the angle between the lines x sec theta plus y cosec theta is equal to a and s cos theta minus y sin theta is equal to a cos 2 theta? ल यो दुईटा लाइन बिचको एङ्गल कति हुन्छ भनेर सोधिराखेको छ हो। अब हेर, त्यसो भए हामीले यो लाइनको स्लोप निकाल्न सक्छौँ। कति हुन्छ? माइनस कोफिसिएन्ट अफ यक्स भनेको कति छ? सेक थिटा छ, बाई कोफिसिएन्ट अफ why भनेको कति छ? कसेक थिटा छ। त हेर, कसेक थिटा माथि जाँदाखेरि साइन थिटा हुन्छ, सेक थिटा तल आउँदाखेरि कस थिटा हुन्छ। मतलब कि m1 को भ्यालु कति हुने रहेछ? माइनस टेन थिटा हुने रहेछ भन्ने कुरो बुझियो, बुझियो नि? अब यो लाइनको स्लोप हेर, माइनस कोफिसिएन्ट अफ यक्स भनेको कति छ? Cos theta. Coefficient of y कति छ? माइनस साइन थिटा। कति आयो? कट थिटा आयो। कट थिटा भनेको कति हो? 1 बाई टेन थिटा हो। हो। अब यो दुईटा लाइन बिचको एङ्गल चाहिँ मैले के माने? अल्फा माने। थिटा मान्न पाइँदैन है, किनकि थिटा यहाँ दिएकै छ, त मैले अल्फा माने। सो हामीलाई फर्मुला के थाहा छ? टेन अल्फा भनेको plus minus m1 minus m2 by 1 plus m1 into m2, यो फर्मुला हो होइन त? अब हेर त, निकाल तिमीहरूले एङ्गल कति आयो ल भन। आशिष सुवेदी के हो त्यो eating that snake who killed my chicken भनेको के हो? आशिष, हेलो आशिष, माइक अन गर त।
यो।
Eating that snake who killed my chicken भनेको के हो? खै त आशिष, माई भन त, माई गुप्ता भन।
Hello sir.
माई भन त।
त्यो माइनस कस थिटा अनि डिभाइड माइनस साइन थिटा कहाँबाट आयो?
स्लोपको फर्मुला के हो भने minus coefficient of x by coefficient of y हो कि होइन?
Yes sir.
अनि यक्सको कोएफिसिएन्ट कति छ यहाँ? यक्सको कोएफिसिएन्ट कस थिटा छ नि त यहाँ। यक्स बाहेक अरू भनेको यक्सको कोएफिसिएन्ट हो, यक्स बाहेक अरूको कस थिटा छ।
अँ।
यहाँ वाइको कोएफिसिएन्ट कति छ? माइनस साइन थिटा छ कि छैन?
Yes sir.
त्यही युज गरे यहाँ। खै त मलाई आशिष सुवेदीले भनेन eating that snake who killed my chicken भनेको के हो आशिष?
हुन्छ, thank you.
बोलेन है केटो।
यस्तै गर्छन् यिनीहरू सर, बुझ्नुभयो नि, यिनीहरूको ताल यस्तै हो।
ए तिमी नबोल न, भन्दैछु झन् रिसाउनु हुँदैन भनेर एकदम नम्र तरिकाले हो क्या बोल्ने। अब हेर यहाँ आशिषलाई म के गर्छु, आशिष बोलेन नि त होइन, बिचरालाई के गर्नु त भन्दाखेरि AASHISH के थियो नाम हौ आशिष, के थियो? सुवेदी थियो। AASHIS कि लिभ हानिसक्यो केटोले, लिभ हानिसकेको छ। मिठो तरिकाले हो क्या सजाय दिने भनेको पनि। ल अब हेर, ल भ्यालु निकालौँ। म रिसाएर गाली पनि त गर्न सक्छु, म कहिले गर्छु गाली त्यसरी? देखेछौ अहिलेसम्म मैले कुनै क्लासमा कसैलाई गाली गरेको छु? मिठो तरिकाले हो क्या पनिसमेन्ट दिने भनेको, हाँसी हाँसी। ल अब m1 भनेको के हुन्छ? Minus tan theta. m2 भनेको के छ? 1 by tan theta by 1 plus m1 भनेको के छ? Minus tan theta. m2 भनेको कति छ? 1 by tan theta. तर तलपट्टि हेर त, यो tan theta tan theta cancel भयो, तलपट्टि के आयो? यहाँ 1 माइनस 1 आयो। 1 माइनस 1 भनेको कति हो? 0 हो। सो tan alpha भनेको कति आयो त? समथिङ डिभाइडेड बाई 0 भनेको इन्फिनिटी हो होइन त? त्यसो भए tan alpha भनेको के आयो त? tan 90 degree आयो। अल्फाको भ्यालु कति आइदियो त भन्दाखेरि 90 डिग्री आइदियो। त्यही भएर अप्सन नम्बर सी हानिदियो हामीले ट्याक्क लाएर, बुझ्यौ?
भन माही।
स्क्रिन सानो गरिदिनु नि।
ए ल,
सर, लास्टमा स्क्रिनसट गर्न लागि।
सर, त्यो minus sec theta by cosec theta sine minus sine theta by cos theta कसरी हो?
अघि कहाँ थियो बाबु तिमी?
बत्ती गएको।
बत्ती चाहिँ कति जाँदो रहेछ यार। ल माइक अफ गर भन्छु यहाँ म, माइक अफ गर है। ल यस्तो हो क्या, minus coefficient of x by coefficient of y use गरेको नि त होइन। स्लोपको फर्मुला मैले अगाडि पढाएको थिएँ हिजो तिमीहरूलाई, minus coefficient of x by coefficient of y। त यहाँ यक्सको कोफिसिएन्ट कति छ भन्दा यहाँ यक्सको कोफिसिएन्ट छ ठिक सेक थिटा, यहाँ वाइको कोफिसिएन्ट छ कसेक थिटा, त्यही युज गरे हो। यहाँ यक्सको कोफिसिएन्ट छ कस थिटा, यहाँ यक्सको कोफिसिएन्ट छ माइनस साइन थिटा होइन, त्यसरी युज गरे हो है। कसले सोधेको थियो। अर्को क्वेसनमा जाउँ ल, 20 नम्बरको। वाह खतरा क्वेसन। ल गर त यो। The sum of the slopes of isosceles triangle resting on x axis is. एउटा आइसोसेलेस ट्रायङ्गल छ अरे, त्यो आइसोसेलेस ट्रायङ्गल चाहिँ एक्स एक्सिसमा आराम गरेर बसिराखेको छ अरे, रेस्ट इन पिस भएर। मतलब कि ल यो एउटा पख एक्स एक्सिस भनौँ न पहिला, यो वाइ एक्सिस भयो, यो एक्स एक्सिस भयो, ठिक छ। एउटा यहाँ बनाइदिएँ मैले ल आइसोसेलेस ट्रायङ्गल। ल यो आइसोसेलेस ट्रायङ्गलको नाम हो ABC, यो दुईटा साइड बराबरी छ। ल त एक्स एक्सिसमा यो राम्ररी रेस्ट गरेर बसिरहेको छ, रिल्याक्स भएर हो। अब यो आइसोसेलेस ट्रायङ्गलको स्लोप्सहरूको फर्मुला के अरे कति हुन्छ भनेको छ, स्लोप्सहरू कति हुन्छ भनेर सोधिराखेको छ। स्लोप्सहरूको एडिसन गर्यो भने कति हुन्छ। अब हेर, यो आइसोसेलेस ट्रायङ्गलमा तिनवटा साइड छ, तिनवटा साइडको स्लोप निकाल्नु पर्यो हामीले, एबीको स्लोप, एसीको स्लोप र बीसीको स्लोप, होइन त, तिनवटाको स्लोप निकाल्नु पर्यो। भन त कुन हुन्छ यहाँ? Can 0 1 -1 can not determine भनेको छ। Can not determine हुन्छ कि जस्तो लागिरहेको थियो मलाई होइन। अब यहाँ ध्यान दिएर हेर, सबले ध्यान दिएर हेर ल। यदि आइसोसेलेस ट्रायङ्गलमा यो एङ्गल थिटा भयो भने यो एङ्गल पनि त थिटा हुन्छ, हुन्छ कि हुँदैन भन त? हुन्छ नि होइन, हुन्छ। अब हेर, सुरुमा म बीसीको स्लोप निकाल्छु। ल सुरुमा म बीसीको स्लोप निकाल्छु। बीसीको स्लोप भने कति हुन्छ भन त ल? Tan 0, बीसीले एक्स एक्सिससँग 0 डिग्री बनाएको छ, मतलब यसको स्लोप हुन्छ 0 हुन्छ, हुन्छ। स्लोप अफ एबी कति हुन्छ भन त? tan theta हुन्छ कि हुँदैन? किनकि थिटा भनेको के हो? एबी लाइनले पोजिटिभ एक्स एक्सिससँग बनाएको एङ्गल हो थिटा। अब स्लोप अफ एसी कति हुन्छ भन त? tan 180 minus theta हुन्छ। यो एङ्गल भनेको त 180 माइनस थिटा हो नि त बग्लोल, होइन? हामीले त पोजिटिभ एक्स एक्सिससँगको एङ्गल लिनुपर्छ। त tan 180 minus theta भनेको कति हुन्छ? माइनस tan theta हुन्छ। कास्ट रुल युज गर्दाखेरि त यो M1 भयो, यो M2 भयो, त्यो यो M3 भयो। So M1 plus M2 plus M3 भनेको कति आएर त? 0 plus tan theta minus tan theta भनेको 0 आयो कि आएन छ? आछ। अप्सन नम्बर ए भछ। कति सजिलो छ, छ नि? थोरै अलिकति दिमाग युज गर्नुपर्छ होइन, ट्याक्कसँग भइहाल्छ। सबैले बुझ्या हो? अल क्लियर हो? गुड। नीतिश यादव भन त नीतिश।
सर, त्यो 0 डिग्री कसरी भयो tan 0?
अनि यो बिसी भन्ने लाइन हेर ल, यहाँ ध्यान दिएर हेर, यो एक्स एक्सिस हो रे, हेर है, यो एक्स एक्सिस हो, यो बी भन्ने पोइन्ट छ यहाँ। हेर, यदि बिसी यसरी भएको भए 30 डिग्री बनाउँथ्यो होला, यदि बिसी यस्तो भएको भए 90 डिग्री बनाउँथ्यो। 75, 60, 60, 55, 50 degree, 40 degree, 30 degree, 20 degree, 10 degree, 9 degree, 8, 7, 6, 5, 4, 3, 2, 1, 0 degree हो कि होइन?
हो।
अब बुझ्यौ नि? ल, 0 डिग्री बनाउँछ, त्यसरी बुझ्नु, ठिक छ?
Yes sir.
180 मान पनि हुन्छ, केही फरक परेन। tan 180 भने पनि जिरो त हुन्छ नि, होइन? ल, अर्को क्वेसनमा जाउँ। यहाँ दुईटा लाइन छ, हेर त, 3x plus 5y plus 11, 3x plus 5y minus 11 is equal to 0। अर्को लाइन के छ? 3x plus 5y minus sorry plus 23 is equal to 0 छ। यो दुईटा लाइन बिचको सबैभन्दा सर्टेस्ट डिस्टेन्स कति हुन्छ भनेर सोधिराखेको छ। सबैभन्दा सर्टेस्ट डिस्टेन्स कति हुन्छ भनेर सोधिराखेको छ, हो। अब हेर, तिमीहरूले हेर्ने बित्तिकै थाहा पाउँछ कि यो दुईटा लाइन भनेको त प्यारल लाइन हो, होइन? यो दुईटा लाइन भनेको के हो? प्यारल लाइन हो, होइन? हामीलाई थाहा छ, किनकि स्लोपहरू यसको के छ? बराबरी छ, र हेर्ने बित्तिकै पनि थाहा पाइहालिन्छ। सो डिस्टेन्स के हुन्छ प्यारल लाइन बिचको डिस्टेन्स? C2 minus C1 को modulus divided by root under A square plus B square हुन्छ। त हेर, यो भनेको AX plus BY plus C1 is equal to 0, यो भनेको AX plus BY plus C2 is equal to 0। भनेपछि C2 minus C1 भनेको के हो? 23 प्लस 11 को मोडुलस भयो। A square plus B square भनेको 3 स्क्वायर प्लस के भयो? 5 को स्क्वायर भयो। 23 प्लस 11 भनेको 34 बाई रुट 9 प्लस 25 भनेको 34। त 34 हामीले के लेख्न सक्छौँ? Root 34 into root 34 लेख्न सक्छौँ, डिभाइडेड बाई रुट 34 छँदैछ। यो र यो क्यान्सल, रुट 34 युनिट्स आयो। बुझ्यौ? सर यो डिस्टेन्सको फर्मुला प्यारलमा मात्र लाग्छ हो नि त नि, होइन त? हेर यहाँ, अब प्यारल छैन अरे, हेर है सुनित, यो दुईटा लाइन प्यारल छैन नि, होइन? एबी र सिडी प्यारल त छैन। अब यसको ल डिस्टेन्स निकाल त कति हुन्छ, निकाल ल। एबी लाइन र सिडी लाइन बिचको डिस्टेन्स कति हुन्छ ल भन त सुनित यादव। आरती भन त, के भन्न खोजेको आरती,
के सर यसलाई अर्को तरिकाबाट पनि सल्भ गर्न सकिन्छ नि सर?
कसरी भन त?
भन्नाले के अरे यो AX plus BY plus C equal to जिरोसँग तुलना गरेर अनि के अरे M1 र M2 को झुकाव पत्ता लगाएर त्योबाट नि सल्भ गर्न सकिन्छ नि सर?
अनि M1 र M2 पत्ता लगाएर के गर्छौ? स्लोप पत्ता लगाएर के गर्छौ?
अनि त्यसपछि यही फर्मुलामै डिस्टेन्टवाला फर्मुलामै हालेर अनि त्यसपछि पत्ता लगाउन सकिन्छ नि सर?
अह,
सकिँदैन?
सकिँदैन नि। तिमीले हेर, यो लाइन भनेको प्यारल लाइन छ हो,
वाइ किन? हजुर।
यो लाइन भनेको प्यारल लाइन छ। अब डिस्टेन्सको फर्मुला युज गर्न के चाहिन्छ? x1 y1 x2 y2 चाहिन्छ, चाहिँदैन?
हजुर।
कसरी निकाल्छौ x1 y1 x2 y2?
त्यो के अरे x2 minus x1 का whole square plus y2 minus y1 का होल स्क्वायर के अरे त्यो फर्मुला लगाएर पनि त डिस्टेन्स निकाल्न सकिन्छ नि सर।
अनि यो x1 चाहिँ कसरी निकाल्छौ, यो y1 कसरी निकाल्छौ, x2 कसरी निकाल्छौ, y2 कसरी निकाल्छौ? ल
यसलाई भनेदेखि
ओरिजिनबाट।
कसरी ओरिजिनबाट तिमीहरूले गर्न पाउँछौ?
यक्स त सेम हुन्छ सर, why नै मात्र डिफरेन्ट हुन्छ।
यसलाई भन्न खोजेको मैले अब।
यो दुईटा इक्वेसन दिएको छ,
हजुर।
यो दुईटाबाट यो चारवटा पोइन्ट कसरी निकाल्छौ?
तललाई सर ओरिजिनबाट पास गरेर
यो निकाल्नै सकिँदैन।
तलको लाइनलाई एक्स एक्सिस मानेर।
अनि तिमीले तलको लाइनलाई एक्स एक्सिस मान्न कसरी पाउँछौ? किनकि एक्स एक्सिस भनेको के हुन्छ? y is equal to 0 हुन्छ। यो थोडी एक्स एक्सिसको इक्वेसन हो, होइन? तिमीले यो त गर्नै सक्दैनौ यसरी। सो यो हो फर्मुला, प्यारल लाइन बिचको डिस्टेन्सको फर्मुला यो हो। मैले अस्ति पनि निकालेर देखाएको थिएँ तिमीहरूलाई। अनि एउटा सुनितले भन्दै थियो, सर हामीले प्यारल लाइनको मात्रै डिस्टेन्स निकाल्न सक्छौँ, अरूको हामीले सक्दैनौँ भनेर सोधिरहेको थियो।
अर्को हामी कसरी सक्छौँ त? ल हेर त, यहाँ यो ए र एबी र सिडी लाइन त प्यारलल छैन हैन? प्यारलल छैन भने डिस्टेन्स निकाल्नु पर्यो भने त कुनै दुईटा पोइन्ट त हामीलाई चाहिन्छ नि त बाबा, हैन? अब कुन कुन पोइन्ट बिचको डिस्टेन्स निकाल्छौ तिमी? यो पोइन्ट र यो पोइन्टको डिस्टेन्स निकाल्ने हो कि यो पोइन्ट र यो पोइन्टको डिस्टेन्स निकाल्ने हो कि? जहिले पनि डिस्टेन्स निकाल्दाखेरि पर्पेन्डिकुलर लेन्थ निकाल्नुपर्छ, पर्पेन्डिकुलर लेन्थ। अब पर्पेन्डिकुलर लेन्थ कसरी निकाल्छौ? यो दुईटा लाइन बिचको पर्पेन्डिकुलर डिस्टेन्स कति हुन्छ ल भन मलाई। यो दुईटा लाइन बिचको पर्पेन्डिकुलर डिस्टेन्स कति हुन्छ कसरी थाहा पाउन सक्छौ तिमीहरूले? दुवैतिर पर्पेन्डिकुलर हुनु पर्यो। यहाँ टक्क लगाएर यहाँ 90 डिग्री भयो भने पनि यहाँ पनि 90 डिग्री हुनु पर्यो। त्यस्तो केस त अलिकति भेटाइँदैन हामीले। त्यसको डिस्टेन्स कति हुन्छ भन्दा जिरो हुन्छ क्या। कति हुन्छ डिस्टेन्स? जिरो हुन्छ क्या। यसमा डिस्टेन्स किनकि धेरै हुन्छ डिस्टेन्स। यहाँ बिचको पोइन्ट यही हो डिस्टेन्स। अब यहाँ कति हुन्छ डिस्टेन्स? जिरो हुन्छ। हामीले एक्ज्याक्टली निकाल्नै सक्दैनौँ। इन्टरसेक्टिङ लाइनहरूको डिस्टेन्स हामीले निकाल्न सक्दैनौँ, प्यारलको मात्रै सक्छौँ डिस्टेन्स निकाल्न। डिस्टेन्स भनेको यहाँ पर्पेन्डिकुलर डिस्टेन्स हो, त्यो बुझ्नुपर्छ है त। ल, सर्टेस्ट र लङ्गेस्ट। लङ्गेस्ट यस्तो हो क्या, यो सर्टेस्ट डिस्टेन्स भनेको के हो भन्दा यसलाई भन्छ पर्पेन्डिकुलर डिस्टेन्स। सर्टेस्ट डिस्टेन्स भनेकै पर्पेन्डिकुलर डिस्टेन्स हो। कुनै पनि दुईटा लाइन बिचको सबैभन्दा छोटो दूरी भनेकै पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ। लङ्गेस्ट डिस्टेन्स भन्ने कुरा हुँदै हुँदैन। त्यो त कति लामो, यो लाइन कति लामो छ, कति छ कति छ थाहा नै छैन, कहाँसम्म हुन्छ हुन्छ नि यो लाइन, यो लाइन कहाँसम्म हुन्छ हुन्छ नि, हैन? ल अर्को क्वेसन। ल यो कति नम्बर हो? ल छोडिदियो। Two straight lines a1x plus b1y plus c1 is equal to 0 and a2x plus b2y plus c2 is equal to 0 will be perpendicular if। यो दुईटा लाइन कुन बेला पर्पेन्डिकुलर हुन्छ भनेर सोधेको छ। ल कुन बेला हुन्छ ल भन, भन त। अप्सन नम्बर सी। अरूले भन ल, फटाफट गर सबैले। कुन बेला पर्पेन्डिकुलर हुन्छ? ए पनि आएको छ है अप्सनमा, यहाँ हेर। यसको स्लोप भनेको के हुन्छ? Minus coefficient of x by coefficient of y। यसको स्लोप के हुन्छ? Minus coefficient of x by coefficient of y। त यो कुन बेला पर्पेन्डिकुलर भयो? M1 into M2 equal to -1 भएको बेला पर्पेन्डिकुलर भयो। त minus a1 by b1 into minus a2 by b2 is equal to p2 भयो। माइनस माइनस क्यान्सल भयो। यसो अप्सनमा हेर त के छ यहाँ, माथिपट्टि मल्टिप्लाई गर्यो भने a1 a2 हुन्छ बाई b1 b2 हुन्छ is equal to -1। So a1 a2 is equal to के भयो त? माइनस b1 b2 भयो। त a1 a2 plus b1 b2 is equal to के भइदियो भन्दा 0 भइदियो। अप्सन नम्बर ए भइदियो कि भइदिएन? बुझ्यो सबैले? ल अप्सन नम्बर ए भइदियो। गुड। सबैले बुझेको हो नि? कोही छ कन्फ्युजनमा? नबुझ्ने छैन भने अर्कोमा जाउँ ल। नेक्स्ट। ल हेर के भनेको छ। यसको पिडिएफ कहिले आउँछ? यसको पिडिएफ जब यो सकिन्छ तब आउँछ। The locus of the point whose abscissa and ordinate are always equal is भनेको छ। क्वेसन त बुझ्यौ तिमीहरूले के भनेको छ? मैले तिमीहरूलाई अस्ति भनेको थिएँ नि, लोकस भनेको के हो रे? लोकस भनेको बाटो। के हो? It is a बाटो, it is a path, it is a street travelling by a moving point. एउटा कुनै मुभिङ पोइन्ट छ, एउटा पोइन्ट छ, यसरी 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 हिँड्यो, स्ट्रेट लाइन भयो, यसलाई भनिन्छ लोकस। यो बाटो हो, यो बाटोलाई हामीले एउटा नाम दिएको छौँ स्ट्रेट लाइन भनेर। एउटा पोइन्ट छ, हिनो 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 हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै यस्तो गोलो बनाएछ, एउटा बाटो भयो, यसलाई भनिन्छ लोकस। यो लोकसलाई हामीले नाम दिएको छौँ, यसलाई के भनेको छौँ? यो पड्के सर्कल हो भनेर नाम दिएको छौँ, होइन? त लोकस भनेको बाटो हो, मुभिङ पोइन्टको एउटा बाटो हो लोकस। अब त्यस्तो खालके पोइन्टको बाटो पत्ता लगाऊ, त्यस्तो खालके पोइन्टको बाटो पत्ता लगाऊ जहाँ एब्सिसा र ओर्डिनेट चाहिँ जहिले पनि बराबरी हुन्छ भनेर भनेको छ। त एब्सिसा भनेको एक्स कोअर्डिनेट हो, ओर्डिनेट भनेको why coordinate हो। त एक्स र वाइ जहिले पनि बराबरी कहाँ हुन्छ त भन्दा अप्सन नम्बर बीमा हुन्छ। हेर, x is equal to y, होइन त? कति सिम्पल छ। यो पढेकोलाई हिँड्न मन लाग्छ क्या, के गर्नु? यसको अलिकति खुट्टा चुरचुर चुरचुर चुरफुर चुरफुर गर्छ क्या, चुर्न परेछ खुट्टामा। यो लोकस भनेको के हो भने बुझिराख, चुर्ना परेको पोइन्टले जुन बाटो हिँड्छ नि त्यसलाई नै भन्छ लोकस। जुन पोइन्टको खुट्टामा चुर्ना परेछ त्यो कुदेको कुदै गर्छ, हो, त्यो कुदेको कुदै गरेर जुन बाटोमा कुद्छ नि त्यो, त्यसलाई भन्छ लोकस। ल, सबैले बुझ्या हो यो कुरो? सर यस्तो क्वेसन त मैले देख्दिनँ त, त्यही भएर त म देखाउँछु त तिमीहरूलाई, होइन? तिमीहरू कहाँ देख्छौ त? देखाउने काम त मेरो हो। ल, डेभिड पौडेलजीले केही पनि बुझिनँ भनेर भनिराख्नु भएको छ, के बुझ्नु भएन डेभिड पौडेलजी? माइक अन गर्नु त डेभिडजी,
सर।
के बुझ्नु भएन?
है सर, के एउटा बुझे अर्को नबुझे जस्तो लाग्छ।
कहाँ के बुझ्नु भएन भन्नु त? म त हरेक क्वेसनमा सोध्छु त, तिमीहरूले के बुझेनौ भने भन भनेर। खै त बोल्नुहुन्न त, किन के लजाउनुहुन्छ के हो?
चिने जस्तो आवाज लागिरहेछ मलाई।
थाहा छ तिमीहरूलाई, थाहा छ स्टुडेन्टहरू किन क्वेसन सोध्दैनन्? म त्यसको कारण भनिदिन्छु स्टुडेन्टहरू किन क्वेसन सोध्दैनन् भने। हेर, कोही कोहीलाई लाज लाग्छ, कोही कोही किन क्वेसन सोध्दैनन् भन्दाखेरि मैले यो क्वेसन सोधेँ भने अरू स्टुडेन्टहरूले मलाई के सोध्छन्, म त यस्तो नजान्ने एकदम केही नआउने रहेछु भन्ने खालके हुन्छ नि, त्यस्तो खालके एउटा भावना, त्यसलाई लाज भन्न सक्छौँ हामी, त्यसलाई लाज लाग्न सक्छ। अर्को डर लाग्न सक्छ, डर सरले गाली पो गरिहाल्छ कि भनेर। यो डर किन लाग्छ भने नि, खासमा यो डर किन लाग्छ भने नि, किनकि पढेको हुँदैन क्या। सरले त तिमीहरूलाई भन्नुभएको हुन्छ नि त, सरले के भन्नुभएको हुन्छ, तिमीहरूलाई यो कुरा पढेर आऊ है, यो फर्मुलाहरू यसो हेरेर आऊ, अलिकति केही खोजेर आऊ भनेर हामी भन्छौँ नि तिमीहरूलाई। अनि तिमीहरू त घरमा कहिले खोज्दैनौ, अनि कहिले नपढिसकेपछि के हुन्छ भन्दाखेरि डरको उत्पन्न हुन्छ। भनेको कुरा नमान्दाखेरि डर लाग्छ क्या मान्छेलाई। त यही डरको कारणले गर्दाखेरि र लाजको कारणले गर्दाखेरि तिमीहरूले क्वेसन सोध्दैनौ क्या। डर किन लाग्छ? पढेको हुँदैनौ तिमीहरूले, सरले पढ भनेको कुरा पढेको हुँदैन, त्यो भएर डर लाग्छ। लाज किन लाग्छ? म सानो हुन्छु कि भन्ने खालको एउटा हुन्छ नि भावना मनमा, अरूले मलाई के भन्छन् भन्ने हुन्छ नि, त्यस्तो सोच हुने मान्छेलाई लाज लाग्छ। कोही कोहीलाई यो दुइटै लाग्छ, तर यो भनेको हाम्रो कमजोरी हो क्या। सरले भनेको कुरा पढ्ने डर लाग्दैन, किनकि तिमीहरूले क्वेसन सोध्छौ, अनि म सोध्छु यहाँ, बाबु लोकस भनेको के हो भन त भन्छु, तिमीलाई थाहा छैन। किन थाहा छैन? किनकि अगाडि मैले लोकस पढाएको थिएँ, ध्यान दिएको थिएनौ नि त। अनि अर्को पालिदेखि तिमी सतर्क भइहाल्छौ, क्वेसनै सोध्दैनौ। लाज मान्नु भएन, हेर लाज त मान्नु नै भएन, यो तिमीहरूलाई घाटा हुन्छ। डर पनि मान्नु भएन, डर नमान्नको लागि पढ्नुपर्छ आफूले। सरले यो कुरा हेर भनेको बेलामा यसो हेर्नुपर्छ होइन, अनि डर लाग्दैन। ल, म पहिले स्कुलमा हुँदाखेरि सरलाई जति पनि क्वेसन सोधेर म दिमाग खराब गर्थेँ सरको, किनकि सरले जे जे पढ भन्थ्यो म सबै पढेरै आउँथेँ होइन, सरले दिएको क्वेसनहरू म सब गर्थेँ, अनि सरलाई सोध्न पनि डर लाग्दैन थियो। लाज त मलाई सानैदेखि लाग्दैन। ल अर्को क्वेसनमा जाउँ। The angle between lines. ओहो नयाँ क्वेसन आयो यार यहाँ त है।
सर, यो पेयर अफ लाइनको पेयर।
यो अब पेयर अफ स्ट्रेट लाइनको हो। अब ठिक छ, पेयर अफ स्ट्रेट लाइनको कुरा आज छोडिदिउँ ल। अब टाइम लगभग सकिन आँट्यो, 9 मिनट बाँकी छ। तिमीहरूलाई अब पेयर अफ स्ट्रेट लाइनको मैले थोरै थ्योरिटिक कुराहरू पढाउनु पर्छ, फर्मुलाहरू यसो अलिकति लेखाउनु
सर, स्क्रिनसट लिन दिनु।
होइन त। यो आजलाई छोडिदिउँ, यो तिमीहरूको लागि होमवर्क भयो ल। यो तिमीहरू गरेर आउनु,
सर सुन्नु न।
तिमीहरूलाई म स्क्रिनसट गर्न दिन्छु। भन त के भयो?
सर।